नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईहरुले हाम्रो केटिभी च्यानललाई अब दैनिक रूपमा आफ्नो मोबाइलमा हेर्नको निम्ति युट्युबमा गएर हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
आगामी 9 जुलाईको जनसभामा सम्पूर्ण सदस्यहरू उपस्थित भइदिने कालेबुङ जिल्ला समिति नारी मोर्चाको आह्वान। विविध समस्याहरूमाथि अपाङ्ग संगठनले जिल्लापाललाई चढाए ज्ञापन। 100% अपाङ्ग भएका मानिसहरूलाई मात्र अस्पतालले प्रमाणपत्र दिइरहेको छोटेलाल प्रसादको आरोप। अर्कोतिर 100% मात्र नभएर 20% देखि उँभोको अपाङ्गहरूलाई प्रमाणपत्र दिइरहेको अस्पताल पक्षको स्पष्टीकरण।
आउँदो 9 जुलाईको दिन गोर्खा जनमुक्ति मोर्चाको कालेबुङमा हुन लागेको जनसभालाई केन्द्र गरेर आज 34 नम्बर समष्टिमा मोर्चाको सभा सम्पन्न भएको जानकारी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला नारी मोर्चा सचिव सुनिता भुजेलले एक पत्रकार सम्मेलन मार्फत गराएकी छन्।
आज है 34 नम्बर समष्टि अन्तर्गत हाम्रो गोर्खा जनमुक्ति नारी मोर्चाको जुन चाहिँ आज सभा डाकिएको थियो त्यसमा चाहिँ एकदमै हाम्रो राम्रोसितले भयो है। यसमा चाहिँ हामीले किन सभा बोलाएको थियो भने चाहिँ जुन चाहिँ 9 तारिकको जनसभालाई लिएर हामीले बोलाएको थियौँ र सबै शाखा प्रशाखा समष्टि कमिटी सबैजना नै आइदिनु भयो है 34 नम्बर समष्टिको। र उहाँहरूलाई चाहिँ के म भन्न चाहन्छु भने चाहिँ जुन चाहिँ 9 तारिकको हाम्रो जनसभा छ त्यस जनसभालाई चाहिँ हामीले एकदमै भव्य रूपमा है गर्ने र हामीले एउटा के अरे जनसभा भनिसकेपछि चाहिँ उहाँहरू सबैजनाले नै अब जति पनि आज आउनुभयो र कतिजना आउनु सक्नु भएन उहाँहरूलाई चाहिँ हामी यही आह्वान गर्छौँ कि 9 तारिकको जनसभामा चाहिँ तपाईँहरू सबैजना नै आइदिने र हामी हातेमालो गरेर यो सभालाई के अरे सक्सेस गर्नुको लागि हामी बोलाउँदैछौँ र निम्ताइरहेका छौँ। र सबै दिदीबहिनीहरू जति पनि छ समष्टि वाइज है 13वटा समष्टिलाई नै हामी बोलाउँदैछौँ। र हाम्रो इम्पोर्टेन्ट चाहिँ के हो भने 34 नम्बर समष्टिको जति पनि छ प्रतिनिधिहरू उहाँहरूले चाहिँ अब शाखा प्रशाखामा चाहिँ आजदेखि नै वर्कआउट गरेर 9 तारिक चाहिँ भव्य रूपमा हाम्रो शाखा प्रशाखाबाट चाहिँ ल्याइदिने दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने आह्वानको लागि चाहिँ आज हामीले यो मिटिङ गरेको थियौँ।
अपाङ्गहरूको विविध समस्याहरू लिएर आज पार्वती अपाङ्ग कल्याण संगठनद्वारा कालेबुङ जिल्लापाललाई ज्ञापन चढाइएको छ।
कालेबुङ जिल्ला अन्तर्गत विभिन्न ठाउँमा रहेका संगठनका अपंग सदस्यहरू हाल धेरै दिन अघिदेखि सरकारद्वारा प्रदान गरिने सहुलियतहरूबाट वञ्चित रही आएको समस्या लिएर आज संगठनले जिल्लापाल डाक्टर विश्वनाथलाई ज्ञापन चढाएको हो। आफूहरूले भोगिरहेको समस्या सोझै जिल्लापाल समक्ष राख्ने सोच लिएर जिल्लापाल कार्यालय आए तापनि जिल्लापालसित भेट गर्न भने सकेनन्। संगठनका धेरै सदस्यहरू उपस्थित भएको कारण जिल्लापालले केवल 5 जना प्रतिनिधिहरूलाई कार्यालयभित्र प्रवेश गर्ने निर्देश दिएका थिए। तर यता सबै सदस्यहरूले नै जिल्लापाललाई भेटेर आफ्नो दुखेसो अघि राख्ने अडान लिएर बसेपछि जिल्लापाल आफै कार्यालय बाहिर आएर सम्पूर्ण सदस्यहरूसित भेट गरेका थिए। अवधि जिल्लापालले उनीहरूको समस्यामाथि विचार गर्ने आश्वासन दिएका थिए। भेटघाटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष छोटेलाल प्रसादले आफूहरूप्रति जिल्लापालको यस्तो व्यवहारमा दुखी बनेको बताउँदै ज्ञापनमा उल्लेखित समस्याहरूमाथि प्रकाश पारेका छन्।
जिल्लापालज्यूले चाहिँ जुन चाहिँ एउटा ह्यान्डिक्यापप्रति उहाँले एउटा आफ्नो विचार, आफ्नो जुन चाहिँ उहाँले बिहेभ देखाउनु भयो त्यसमा हामी चाहिँ अलिकति दुखी छौँ प्रथममै। किन भन्दाखेरि उहाँलाई हामी भेट्नु जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि हामी 5 जनादेखि बेसी भेट्दैनौँ र त्यसले गर्दाखेरि हामीले पनि आफ्नो अडानमै बस्यौँ कि हामी पनि भित्र गएर 5 जना चाहिँ भेट्दैनौँ, किनभने आज हाम्रो कमसेकम 15-20 जना ह्यान्डिक्यापहरू बाहिर बाहिरबाट आएको छ र उहाँहरूले पनि आफ्नो इच्छा थियो कि आज डिएमलाई भेटेर हाम्रो गुनासो पोखाउने भन्ने। किनभने हामीले जस्तै अब तपाईँ हेर्नुहोस्, यहाँनिर हामीले यो चाहिँ एउटा फर्स्टमा हामीले विकलाङ्ग बोर्ड मागेको थियौँ।
र त्यसको पनि आज हामी डल्लै डकुमेन्ट्स बुझाएको छौँ। र त्यहाँदेखि हामीले जति पनि प्राइभेट स्कुल छ त्यो प्राइभेट स्कुलमा हाम्रो ह्यान्डिक्यापले निःशुल्क पढ्नु पाउँछ भनेको छौँ। अन्त त्यसमा प्राइभेट स्कुलमा ह्यान्डिक्यापको नानीहरूले पनि निःशुल्क पाउनुपर्छ भनेर यो पनि मागेको छौँ। अर्को हाम्रो जुन चाहिँ यो रिलिफमा अब रिलिफ डिपार्टमेन्टबाट जुन चाहिँ हाम्रो रिलिफ पाउँदै थियो 2011सम्म हामीले पाएको हो, त्यहाँदेखि यता हाम्रो बन्द गर्यो, के कारणले बन्द गर्यो हामी जान्दैनौँ र त्यो चाहिँ हामीले फेरि पाउनुपर्छ भनेर त्यो मागेको छौँ। अन्त त्यहाँदेखि हाम्रो यो रिलिफबाट जुन चाहिँ चामल 12 किलो 10 किलो थाप्नलाई हामीले 500 रुपियाँ खर्च गर्नुपर्छ भने त्यो पनि लेखेको छौँ। अर्को कुरो हामीले 2012देखि हाम्रो अफिसको निम्ति एउटा रिहेबिलिटी सेन्टरको लागि जुन चाहिँ गरी खानको लागि चाहिँ हामीलाई एउटा साधारण सानोतिनो भए पनि एउटा जमिन हामीलाई दियाजाओस् ताकि हामी एउटा भवन बनाएर हाम्रो मान्छेहरूलाई चाहिँ गरी खाने बनाउँ भनेर चाहिँ जमिन मागेको थियो, तर अहिलेसम्म हामीले पाउनु सकेको छैनौँ, त्यो पनि हामीले लेखेर दिएको छौँ। र जति पनि यो ब्याङ्कमा छ, ब्याङ्कमा हाम्रो तपाईँको यो ब्याङ्कको समस्या जुन चाहिँ छ ह्यान्डिक्यापहरूलाई म अघि पनि तपाईँहरूलाई भनेँ। र त्यहाँदेखि चाहिँ हाम्रो यो आधार कार्ड, भोट कार्ड र यो जति पनि बनाउनका लागि चाहिँ पञ्चायत अफिस पनि जानु सक्दैनौँ, ह्यान्डिक्याप हो। अब घरदेखि 2 किलोमिटर 3 किलोमिटर पञ्चायत अफिस पर्छ, कसैको बारी बारी हिँड्नु पऱ्यो, आली हिँड्नु पऱ्यो, खोला नाला भएर हिँड्नुपर्छ, ह्यान्डिक्याप सक्दैन। त काहीँ न काहीँ हामी सरकारी सहुलियतबाट वञ्चित हुन्छौँ यो डकुमेन्ट्स तयार भएन भने। र यसको लागि पनि कुनै प्रावधान बनाइदिया जाओस् भनेर चाहिँ हामीले यो कुरो पनि लेखेर दिएको छौँ।
यसै प्रसङ्गमा प्रसादले स्वास्थ्य विभागबाट प्रदान गरिने अपाङ्ग प्रमाणपत्र केवल 100% अपाङ्ग रहेका व्यक्तिहरूलाई मात्र दिइने गरेको आरोप लगाएका छन्।
कालिम्पोङ स्वास्थ्य विभागबाट जुन चाहिँ हामीलाई मेडिकल सर्टिफिकेट दिन्छ, यो अब कस्तो खालको दिँदैछ भनेदेखि चाहिँ आजको डक्टरको भनाइ छ कि 100% मात्रै जो हुन्छ त्यसलाई चाहिँ हामी सर्टिफिकेट दिन्छौँ, प्रमाणपत्र दिन्छौँ भन्ने चाहिँ स्वास्थ्य विभागको भनाइ छ। र हाम्रो भनाइ छ कि 40, 60, 70ले पनि त सर्टिफिकेट पाउनु पर्ने हो। आज बहिनीको खुट्टामा रड लागेको छ, उहाँलाई सर्टिफिकेट दिँदिनँ भन्नुहुँदैछ। र त्यसले गर्दाखेरि चाहिँ हो यस्तो कुराहरू थियो। र बिडिओ अफिसबाट हामीले रिलिफ पाउँदैनौँ।
स्वास्थ्य विभागमाथि यसरी प्रसादको आरोप रहेपछि केटिभीले अस्पताल पुगेर यस घटनाबारे जान्न चाहँदा सरकारी नियमअनुसार विभागले काम गरिरहेको अनि 100% अपाङ्ग मात्र नभएर 20% अपाङ्ग रहेका मानिसहरूलाई पनि प्रमाणपत्र प्रदान गरिरहेको थाहा लागेको छ। यसरी धेरै वर्ष अघिदेखि नै अस्पतालले सम्पूर्ण अपाङ्गहरूलाई प्रमाणपत्र दिँदै आइरहेको छ भने केही दिन अघि मात्र एकजना 50% अपाङ्ग रहेकी नितु छेत्रीलाई समेत प्रमाणपत्रसितै परिचय पत्र पनि प्रदान गरिएको थाहा लागेको छ।